हेलो हाई गुड आफ्टरनुन नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु। साथीहरू, म चाहिँ भने एकदमै आज चाहिँ फुर्तिलोको साथ निक्लिसकेको छु भिडियो लिएर। कहाँ जाँदैछु भनेर हाम्रो थम्बनेलतिर हेरेर थाहा पाइसक्नु भएको छ भन्ने आशा गर्दै अब म चाहिँ हिँड्नु लागेको बालुवा ल्याउनलाई। जोन्सन र चावाहाङ र जिना चाहिँ घरमै बस्छ, अनि म चाहिँ बालुवा लिएर माथिसम्म ल्याउँछु, अनि ट्र्याक्टरले लिएर फेरि यहाँ माथिसम्म लिएर फेरि यहाँ चाहिँ बोक्ने नै छु। के कसो रहन्छ, बिहान चाहिँ मैले आधी बाटोसम्म लिएर आएको छु, त्यो भिडियो चाहिँ गरिनँ मैले होइन। नेक्स्ट अहिलेदेखि चाहिँ गर्दैछु, के कसो रहन्छ हेर्दै गर्नुहोला। हाई हाई गर्देऊ न यहाँ, हाई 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 चौहाङ चौहाङ हाई हाई, हात हल्लाउ न, हाई। म गएको लु,
बाई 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 दादाजी। कुटी देऊ न बाबालाई।
बाई चौहाङ चौहाङ बाई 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 बाई।
बाई बाई गर, बाई By. High भन्न त लु, हाई बाबाको भिडियोमा हाई हाई भन न छोरा। त्यो गम्बुट हेरेको हेरेको छ, तिमी पनि लाउन गम्बुट।
ल अब चाहिँ जाँदैछु म पनि। म चाहिँ घरदेखि मासतिर निक्लिसकेको छु साथीहरू। ए झन् लड्यो आमा, घाँस चाहिँ मकै जत्रो जत्रो रहेछ। मकै दोहोरो लगाइसक्नु भएछ हाम्रो काकाहरूको चाहिँ, दोहोरिसक्नु भएको छ होइन। खोइ बुढाहरू, खोइ टुबिल गाडी
टु गाडी बनाइछ।
थन्काइदिएको।
अब बोक्दैन त के बोकिरहने?
म पनि जाने हो कि, यहाँ मेरो नाम्लो छ अगाडि।
कोठामा
हिँड बालुवा बोक्नु भन्नु पऱ्यो।
अन्दैन होला।
धेर त छैन, 9 ढोक्रो त छ, आधी बाटोमा लिएर आएको छु कि।
ए
यहाँ पल्लोमा झार्नु पर्ने छ।
के बनाउनु आँटेको?
पिलर बनाउनु मन छ, पिलर घरै ल्याउनु पर्छ है ट्र्याक्टरमा लाएर। पर लाउनु थालेको सोलिङ
पर लाउने अरे।
यहाँ चाहिँ कटिङ पुगेन,
उता
उयोमा लाउँदो गरेकोमा
गाडी लिएर जाने र त्यहाँ नलाउने अरे।
कहिले लाउने भनेको छ।
खोइ।
ए मनोज, ए मनोज, ए म चाहिँ अब जाँदैछु साथीहरू गाडीदेखि झरेर। अनि बालुवा चाहिँ मैले यहाँ पल्लोमा लिएर राख्नुपर्ने छ ड्याङ केड्याङ।
नौ दोहोरो छ, साललाई छिटै ल्याइसक्छु होला। बाटो चाहिँ यता चाहिँ सोलिङ लगाइसकेको यस्तो भइसक्यो। यहाँ चाहिँ ठुलो मिसिन राखिरहेको छ, तर यहाँको चाहिँ बाटो चाहिँ बेहालत छ है साथीहरू। ल साथीहरू, म चाहिँ माथि आइपुगिसक्यो। अब चाहिँ तेर्सै तेर्सो हो। मैले चाहिँ खोलादेखि यहाँ पकाएर तेर्सोमा निकालिरहेको छु। अनि अब यहाँ एकचोटि टिलेर राख्छु, अनि यहाँदेखि चाहिँ तल अर्कोचोटिमा चाहिँ रोडमा पुऱ्याउने छु। के कसो रहन्छ हेर्दै गर्नु होला साथीहरू। भारी चाहिँ बोक्छ अझै सञ्जीव राईले दह्रो। ल साथीहरू, म चाहिँ बालुवाहरू पनि भोको नजिक नजिकै आइपुगिसकेँ। अब यहाँ पल्लोमै हो होइन, ट्रकको लाएर अनि खोला पनि कराएको तपाईँहरूले सुन्नु सक्नुहुन्छ है। तर मैले चाहिँ यहाँ उँधोदेखि चाहिँ होइन मास्तिराबाट लिएको हो बालुवा चाहिँ। अनि त्यहाँदेखि तयार छ मेरो बालुवा चाहिँ देख्न सक्नुहुन्छ। यहाँ छ एक ढोक्रो, अनि अरू चाहिँ यहाँ पराठ थुपारेको छु। फर्स्टमा चाहिँ मैले अलिक गह्रौँ लिएको थिएँ अघि। आमामा, यो चाहिँ हो कि भारी, आप्पै भारी चाहिँ यो हो नि त साथीहरू। यो चाहिँ लास्टै गरम छ है अहिलेको चाहिँ। यो टिप चाहिँ अहिले सबै सबै हल्का हल्काहरू नै छ। गरममा त मैले चिज राख्ने ठाउँ पनि आइपुग्न आँटिसकेँ साथीहरू। यसलाई चाहिँ यता राख्नु पऱ्यो। हेट गलेर मरेर लिभ्राइयो। अरू चाहिँ तर यति बिघ्न गरौँ चाहिँ छैन साथीहरू। फेरि जाँदैछु म चाहिँ ल्याउनलाई। हैट पावर निकाल्नु पऱ्यो नि त हौ, पावर निकाल्दैछु हजुर मैले दह्रो पावर। आहा, मौसमको कुरा गर्नुपर्दा चाहिँ साथीहरू हाम्रोतिर चाहिँ पुरै यस्तो छ, यस्तो घामको अनुहार नदेखेको चाहिँ धेरै भइसक्यो। परदेश रहेछ जाली आमा, बल्ल थाहा पाएँ मैले आमा। ल यस्तै छ मेरो चाहिँ जिन्दगी, यसरी नै चलाइरहेको छु। तपाईँहरूको के कसो छ कमेन्ट गर्नुहोला है। नाम्लो बोको हिँडो मेरो चाहिँ यस्तै छ ल। अब यी देरुलो म चाहिँ लगेर अन्तिममा लगेको देखाउने छु। अब म चाहिँ यहाँको टक्क लगाएर होइन सानो बोराको लानेछु तपाईँहरूलाई होइन, चट्ट लगाएर अनि अन्तिममा सर्ट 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 लगिसकेको हुनेछु है। यो लान्छु म चाहिँ अलिकति सजिलो। अब चाहिँ भारी चाहिँ लानु पऱ्यो नि त होइन, भारी लानु पऱ्यो। हामीले चाहिँ कहाँ ओढाउने भन्ने कुरो यस्तो हो है। सट्ट लाएर ल लग्यो है त साथीहरू। ल साथीहरू, मैले चाहिँ यता वरिपरिको बोकिसकेँ सबै है। लास्ट बाँकी रहेको एक बोरा छ, अब यसलाई पनि लाँदैछु। यसलाई चाहिँ म डाइरेक्ट रोड पुऱ्याउने छु, के कसो रहन्छ हेर्दै गर्नलाई त साथीहरू। बा लडिन्छ कति ठाउँ, हेर्दै गर्नलाई त। भिडियोलाई चाहिँ स्क्रिप्ट नगरिकन यस्तो पसिना आएको छ मलाई चाहिँ, पसिना है। मोरो तरिकाले भारी चाहिँ चाहिँ अरू बालीहरू थुपारेको ठाउँ आइपुग्न लागिसक्यो साथीहरू। मैले चाहिँ यतातिर लिएर आएछु बालीहरू साथीहरू। पुरै मैले चाहिँ लिएको साथीहरू, पुरै मैले चाहिँ यता लिएर आएछु नि त। ल चाहिँ म अब डाइरेक्ट तल रोडमा झार्दैछु। एक प्रकारको यति खालको रातो फुल फुल्दो रहेछ यहाँ साथीहरू। बाटो पनि चिप्लो चिप्लो छ है, एकदमै अप्ठ्यारो भइरहेछ अहिले। रोड ल्याइपुऱ्याइसकेँ मैले चाहिँ साथीहरू, तर गन्तव्य चाहिँ ल्याइपुऱ्याइसकेको छुइनँ। चट्ट लगाएर ल यहाँ चाहिँ म बिसाउँछु अब। मरि मरि लिएको बेला फेरि एक बोरा चाहिँ मैले ल्याइसकेको छु। यहाँदेखि चाहिँ अब म ट्र्याक्टरमा हालेर लानेछु। अझै 8 बोरा चाहिँ बाँकी नै छ। यहाँ माथिदेखि अब नजिकै हो, यही पुऱ्याउँछु। पसिना चाहिँ भयङ्कर आएछ साथीहरू है। ओफ होन्डा फुलेको तर राम्रै देखिँदैन रहेछ है। अहिले हो यस्तो दामी देखिँदो रहेछ नि त।
फुलहरू चाहिँ है, यो पनि फुल त बाबालाई देखिँदो रहेछ नि त, यस्तो खतरा के है। पक्का अहिले मैले चाहिँ यो दुइटामा यो र योमा एउटा लान्छु, यो लान्छु होला सर। ल लग्यो नि त अब बकैदा फेरि सुई सुई पारेर। ए हो, अब चाहिँ म भिडियो चाहिँ गर्दिनँ है साथीहरू, सुइँकी बोकेर थुपारिसकेपछि मात्रै गर्छु। मैले चाहिँ थुपारिसकेँ बालुवा, तर पानी आउँदैछ अब पर लगेर चौतारामा थन्काउनु पाइयो भने चाहिँ बोक्नेलाई हलुङ हुन्थ्यो, सुकेको बालुवा हो होइन। म चाहिँ पर ट्र्याक्टरहरूकोमा जान्छु, अन्त मिलाएर ढुङ्गा हालेको बालुवा हाल्ने ठाउँ बनाउनु पर्ला। यहाँ त पुरै चेन्ज भइसकेको छ नि त खोलाई। दुई गियर लागिरहेको छ।
साथीले गाउँमा यत्रो बाटो बनाइदिने एउटा धाने भयो कहाँ मुला किन
हजुर के गर्छ मनोजले?
सुतिरहेको होला खाना।
रात परिसकेछ अब देखिनै छैन त। आज आउनुभयो? जिजानु लैजाउँ है। यसको चाहिँ बाँध्नै छैन यार।
तेल लगाउँछु हो। म चाहिँ बालुवामाथि चढेर जाँदैछु साथीहरू। अब गोप्रोको ब्याट्री पनि सकिन आँटेछ, चौतारातिर चाहिँ झारेको पुग्छ कि पुग्दैन थाहा छैन। ल अन्तिम रह्यो अब चाहिँ। गुरुबाले खतरा सहयोग गर्नुभयो नि मलाई। यति भए फेरि भोलि लाग्छ नि त्यहाँदेखि त मलाई यार, हँसै आउँदैन। ल ल ल सहयोग गर्नुभयो, धन्यवाद। ए आमा बाबा, तर म तँलाई कहाँ त्यसो त छोड्छु र। मैले चाहिँ सबै बालुवा चौतारामा राखेको छु साथीहरू। यति चाहिँ पुरै घर पुऱ्याउँछु होला भनेको त कस्तो सक्दिनँ के हो। आम्मामा है।
ठ्याक्कै आइपुगेछ फेरि। कुरा गरेको ठ्याक्कै आइपुगेछ हौ। ठ्याक्कै आइपुग्नु भएछ क्या तुम्हारा मामा।
ल साला गदा के गर्छ हौ? अचार बनाइदेऊ न अचार।
अझ तपाईँलाई करेन्टको मसला।
उहो त्यो लसुन र डल्ले खोर्सानी। पानी सारो त म चाहिँ मर्न लागेँ साथीहरू। ल